हाई एभ्रिवान, नमस्कार। Welcome back to my mini vlog. आज चाहिँ सिकौँ हामी सोयाबिनको अचार बनाउँ कि के बनाउँ, के भन्छन् त्यही बनाउनलाई। अनि मैले चाहिँ यो बिहान सब्जी बनाउनलाई गरेको कि, तर अल्छी लाग्यो मलाई। अनि मैले चाहिँ यसलाई चाहिँ अनि दिउँसो खाजामा चाहिँ बनाउने निर्णय लिएर चाहिँ छोडिदिएँ होइन। अनि नानीहरू आएपछि चाहिँ अनि मैले यसलाई सोयाबिनलाई चाहिँ पानीबाट निकालेर निचोरेँ। निचोरिसकेपछि चाहिँ मजाले त्यसलाई चाहिँ एकछिन थोरै तेल राखेर चाहिँ त्यसलाई अलिक क्रन्ची बनाएँ कि। त्यसपछि त्यही कराईमा चाहिँ तिनवटा टमाटर राखेर चाहिँ हल्का तेल लगाएर टमाटर राखिदिएँ। अनि लसुन पनि राखेर, यो लोकल लसुन हो कि यति मिठो हुन्छ। अब मलाई यसरी पोलेको लसुन एकदम मनपर्छ। अनि लसुन र टमाटरलाई चाहिँ त्यहीँनिर एकछिन पोलेर, पोलेर भन्छ के भन्छ उस जे पोलेर अनि प्याज काटेँ, अनि हरियो खोर्सानी अनि तिलको थोरै छोप राखेर चाहिँ त्यसलाई मैले मजाले मिचेँ भिडियोमा देखाए जसरी नै। यस्तो मिठो भएको थियो नि, अनि रोटीसँग गरेको बाबु नानी त यति खुसी भएर खाएको थियो नि। अनि त्यसपछि मेरो सानी यहाँ चाहिँ पेन्टिङ गर्दैछिन्, हात अलिकति काटेकै, अनि उसले चाहिँ त्यो हात टेप लगाइदिएको, बिचरा ठाडो गरेर मात्रै बसिरहेको थिइन्। अनि त्यसपछि आफूलाई माया गर्ने मान्छेलाई भेट्दा हेर्नु न, आमालाई देखेपछि कति धेरै खुसी के। सानी सानबी गएको कि रिसाएर फर्केर आएको थिइन्। रिसाएर कसरी आउँछिन् त्यहाँ, तिनचोटिसम्म झम्टेर जान्छन् बिचरा। अनि दिदी चाहिँ नदिएपछि चाहिँ आउँदै रिसाउँदै गरेपछि पछि भेटेपछि कति खुसी भएको के, कस्तो थाहा पाउने के बच्चाहरू पनि आमा भनेपछि हुरुक्कै हुन्छन् है। Thanks for watching. Video कस्तो लाग्छ हेरेर कमेन्ट गर्न नबिर्सिनु होला। हजुरहरूको सल्लाह सुझावको चाहिँ अपेक्षा राखिराखेको छु मैले। Thanks for watching. अर्को मिनी भ्लगमा भेट।